लगातार 7 दिनसम्म धेरै कम सुत्दा वा लगभग नसुत्दा दिमागमा कस्तो समस्याहरू देखा पर्न थाल्छ? के यो समस्या थकानमा मात्र सीमित हुन्छ? आज मैले अनिद्रा हुँदा हरेक दिनको हिसाबले हाम्रो दिमागमा हुने अनुमानित प्रभावको बारेमा जानकारी दिन्छु। म डाक्टर सन्दीप, मनोरोग विशेषज्ञ। पहिलो दिन व्यक्तिलाई ध्यान केन्द्रित गर्न समस्या हुन्छ। उसको रियाक्सन टाइम ढिलो हुन्छ, जुन हल्का नसासँग तुलना गर्न मिल्छ। वर्किङ मेमोरी या काम चलाउ जुन स्मरण शक्ति छ त्यो घट्छ। त्यसको साथसाथै चिडचिडापन वा अनावश्यक रिस उठ्न थाल्छ। दोस्रो दिनमा छोटो समयको लागि अनियन्त्रित निद्राको एपिसोड्सहरू आउन थाल्छ, जसलाई हामीले माइक्रोस्लिप भन्छौँ। स्पष्ट रूपमा जुन सोच्ने क्षमता छ त्यो घट्छ र भावनात्मक अस्थिरता जस्तै घडबडाहट हुने, अझै कडा रिस उठ्न थाल्ने यो डेभलप हुन्छ। तेस्रो दिनमा पर्सेप्चुअल डिस्टर्सन्सहरू डेभलप हुन्छ। त्यो भन्नाले आँखाले देखेको कुरो दिमागले गलत बुझ्न थाल्छ र छाया पनि चलिरहेछ जस्तो त्यो व्यक्तिलाई चाहिँ लाग्न थाल्छ। निद्रा अभावले सुरु हुने साइकोसिस जस्तो अवस्था आउन सक्छ र निर्णय क्षमता कमजोर हुन्छ। उसको जुन सोच छ त्यो व्यक्तिको त्यो अव्यवस्थित हुन थाल्छ। चौथो दिन र पाँचौँ दिनमा स्पष्ट हेलुसिनेसन्सहरू हुन सक्छ, स्पेसली भिजुअल हेलुसिनेसन। अब यो हेलुसिनेसन भनेको त्यहाँ केही नहुँदाखेरि पनि आँखाले त्यो चिज देख्छ, व्यक्ति छैन तर उसलाई प्रष्टै देख्छ त्यहाँ व्यक्ति छ, त्यसलाई हामीले भिजुअल हेलुसिनेसन्सहरू भन्छौँ। त्यस्तै आवाजहरू नभएको आवाजहरू सुन्न थाल्ने, त्यसलाई अडिटरी हेलुसिनेसन भन्छौँ। कसैले हेर्दैछ जस्तो उसलाई चाहिँ नि लाग्छ र शङ्का उत्पन्न हुन थाल्छ, जसलाई हामीले प्यारानोइया भन्छौँ। यो अनावश्यक डर र शङ्का उत्पन्न हुने। त्यो व्यक्तिलाई कन्सन्ट्रेट गर्न चाहिँ डिफिकल्टी हुन्छ र अटोनोमिक इनस्टेबिलिटी डेभलप हुन्छ। त्यो भनेको मुटुको धड्कन बढ्ने या घट्ने, प्रेसर पनि उतार चढाव हुने, यो पाँचौँ र फोर्थ र फिफ्थ डेमा चाहिँ यस्तो डेभलप हुन थाल्छ। अब सिक्स्थ र सेभेन्थ डेमा, छैटौँ र सातौँ दिनमा के हुन्छ? दिमाग लगभग साइकोसिस मोडमा जान सक्छ। उसलाई दिशा सम्बन्धी, व्यक्ति सम्बन्धी, समय सम्बन्धी त्यो भ्रम हुन थाल्छ। त्यसलाई हामीले डिसोरिएन्टेसन भन्छौँ, टाइम, प्लेस र पर्सनको। उसको कार्यकारी जुन क्षमता छ, एक्जिक्युटिभ फङ्सनिङ, त्यो गम्भीर रूपमा चाहिँ बिग्रिन्छ। इम्युन सिस्टम वा प्रतिरक्षा प्रणाली जुन हाम्रो चाहिँ इन्फेक्सनहरूबाट लड्न सक्ने जुन क्षमता छ त्यो कमजोर हुन्छ, जसले गर्दा इन्फ्लामेसन बढ्छ र इन्फेक्सन हुने सम्भावनालाई बढाइदिन्छ। त्यसैले निद्रा यो लग्जरी होइन, यो हाम्रो दिमागको बेसिक निड हो, एक अति आवश्यक चिज हो र स्लिप डेप्राइभेसन एकदमै हानिकारक हुन्छ। यो हानि कुन रूपमा हुन सक्छ भने दुर्घटनाको जोखिम बढाउन सक्छ, त्यो रियाक्सन टाइम घटाएर मुटुमा दबाव बेसी हुन सक्छ, सिम्पेथेटिक ओभरड्राइभ भएर ब्लड प्रेसर फ्लक्चुएट भएर प्रतिरक्षा प्रणाली कमजोर भएर चाहिँ इन्फेक्सनको सम्भावनालाई चाहिँ बढाइदिन्छ। यसको साथसाथै अरू जुन साइकोलोजिकल प्रब्लम्सहरू छ, जस्तै OCD, anxiety, depression, epilepsy, hypertension, diabetes, यिनीहरू मेन्टल या फिजिकल प्रब्लमहरूलाई अझै बढाइदिन्छ र नियन्त्रण हुनबाट चाहिँ नि रोक्छ। यो सबै प्रभाव निद्रा पुरा लिएपछि सुधार सम्भव हुन्छ, तर त्यो अवधिमा हुने जुन फङ्सनल इम्पेयरमेन्ट छ त्यो गम्भीर र कति बेलामा खतरनाक पनि हुन्छ। त्यसैले हामीले एडिक्वेट स्लिप लिन एकदमै आवश्यक हुन्छ। धन्यवाद।